लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको सेट 47 मा फेरि पनि स्वागत छ। यदि योभन्दा अगाडिका सेटहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेरिदिनुहोला। सुरु गरौँ आजको टपिक। सुरुमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1 मा रहेको छ, पुरानो संसारको उपनामले कुन महादेशलाई चिनिन्छ? अप्सन नम्बर ए उत्तर America, B Africa, C Asia, D Europe. प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी युरोपलाई चाहिँ पुरानो संसारको उपनामले चिनिने गरिन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? Option number A Kavrepalanchok, B Makwanpur, C Lalitpur, D Ramechhap. प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी मकवानपुर चाहिँ सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला रहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा कति प्रतिशत जनसङ्ख्याले क्रिस्चियन धर्म अवलम्बन गरेका छन्? अप्सन नम्बर ए 1.50%, बीमा 1.76%, सीमा 2% र डीमा 2.25%। प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 1.76% चाहिँ नेपालमा क्रिस्चियन धर्म अवलम्बन गरेका मान्छे रहेका छन्। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, जलवायु परिवर्तनका प्रभावबारे विश्वको ध्यान आकर्षण गर्न नेपालमा बसेको मन्त्री परिषदको बैठक काला पत्थरमा कहिले बसेको थियो? अप्सन नम्बर ए 2065 मङ्सिर 19, बीमा 2066 मङ्सिर 20, सीमा 2066 मङ्सिर 19 र डीमा 2065 मङ्सिर 20। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 2066 मङ्सिर 19 गते चाहिँ जलवायु परिवर्तनको प्रभावबारे विश्वको ध्यान आकर्षण गर्न नेपालमा काला पत्थरमा मन्त्री परिषदको बैठक बसेको थियो। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको बनारस भनेर कुन ठाउँलाई चिनिन्छ? Option number A Ridi, B Ranimahal, C Godavari, D Lumle. प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए रिडीलाई चाहिँ नेपालको बनारस भनेर चिनिने गरिन्छ। यस्तै प्रश्न रहेको छ इतिहास र संस्कृतिबाट 6 मा, फ्रान्सेली राज्य क्रान्ति कहिले भएको थियो? अप्सन नम्बर एमा सन् 1789, बीमा सन् 1779, सीमा सन् 1786 र डीमा सन् 1776। प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सन् 1789 मा चाहिँ फ्रान्सेली राज्य क्रान्तिको सुरुवात भएको थियो। प्रश्न नम्बर 9 मा रहेको छ, राजा मानदेव सम्बन्धी तलका भनाइहरू कुन मिल्दैन? प्रश्न नम्बर 7 को एमा रहेको छ, प्यागोडा शैलीमा चागुनारायण मन्दिरको निर्माण, बीमा श्री मानाङ्क र भोगिनी अङ्कित मुद्राको निष्कासन, सीमा नाग र बासुकी पूजाको सुरुवात, डीमा कैलाशकूट भवनको निर्माण। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी कैलाशकूट भवनको निर्माण चाहिँ राजा मानदेवले नभइकन अंशुवर्माले गरेका थिए भने अन्य तीनवटै चाहिँ मानदेवले गरेका कार्य थिए। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, छिन्नतला पुरस्कार कहिले स्थापना भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 2019, बीमा 2029, सीमा विक्रम सम्वत 2039 र डीमा विक्रम सम्वत 2049। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2039 मा चाहिँ छिन्नलता पुरस्कार स्थापना भएको थियो। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा कमैया प्रथाको अन्त्य कहिले घोषणा भयो? अप्सन नम्बर ए विक्रम सम्वत 2076 साउन 2 गते, बीमा विक्रम सम्वत 2057 साउन 2 गते, सीमा 2056 असार 2 गते र डीमा 2057 असार 2 गते। प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 2057 साल साउन 2 गते चाहिँ नेपालमा कमैया प्रथाको अन्त्य घोषणा भएको थियो। यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, मैथिली र अवधी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछन्? अप्सन नम्बर ए भारोपेली, बी भोट बर्मेली, सी द्रविड, डी आग्नेय। प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए भारोपेली अन्तर्गत मैथिली र अवधी भाषा पर्ने गर्दछन्। अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास। प्रश्न नम्बर 11 मा रहेको छ, आर्थिक वर्ष 81-82मा गैर कृषि क्षेत्रको उत्पादन वृद्धि दर कति प्रतिशत रहेको छ? अप्सन नम्बर ए 4.12%, बीमा 4.28%, सीमा 4.82% र डीमा 5.28%। प्रश्न नम्बर 11को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 4.28% चाहिँ आर्थिक वर्ष 81-82मा गैर कृषि क्षेत्रको उत्पादन वृद्धि भएको छ। प्रश्न नम्बर 12मा रहेको छ, विश्व पर्यटन दिवस 2024को नारा के थियो? Option number A tourism and culture, बीमा सस्टेनेबल टुरिज्म फर अल, सीमा ग्रीन टुरिज्म फ्युचर र डीमा टुरिज्म एन्ड पिस। प्रश्न नम्बर 12को करेक्ट आन्सर रहेको छ option number D tourism and peace चाहिँ विश्व पर्यटन दिवस 2024को नारा रहेको थियो। प्रश्न नम्बर 13मा रहेको छ, आर्थिक वर्ष 2082-83को बजेटका कतिवटा प्राथमिकताका क्षेत्र रहेका छन्? अप्सन नम्बर ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। प्रश्न नम्बर 13को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 5वटा चाहिँ आर्थिक वर्ष 2082-83को बजेटका प्राथमिक क्षेत्रहरू रहेका छन्। प्रश्न नम्बर 14मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार बागमती प्रदेशको आर्थिक वृद्धि दर कति रहेको छ? अप्सन नम्बर ए 5.18%, बीमा 5.51%, सीमा 4.74%, डीमा 4.50%। प्रश्न नम्बर 14को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 5.18% चाहिँ आर्थिक सर्वेक्षण 81-82 अनुसार बागमती प्रदेशको आर्थिक वृद्धि दर रहेको छ। प्रश्न नम्बर 15मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार बाली उत्पादन र प्रतिशत बीचको जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। अप्सन नम्बर ए बाली उत्पादन र समूह बीमा प्रतिशत, समूह एमा खाद्यान्न बाली, बी नगदे बाली, सी औद्योगिक बाली, डी फलफुल बाली। समूह बीमा प्रतिशत 15.15%, आइआईमा 5.93%, थ्रीमा 45.52% र फोरमा 11.47%। प्रश्न नम्बर 15को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 1को 3, बीको 1, सीको 4 र डीको 2 चाहिँ करेक्ट आन्सर रहेको छ। खाद्यान्न बाली चाहिँ 45.52% उत्पादन भएको छ। नगदी बाली चाहिँ 15.15% उत्पादन भएको छ। यस्तै औद्योगिक बाली चाहिँ 11.47% छ भने फलफुल बाली चाहिँ 5.93% चाहिँ उत्पादन भएको रहेछ। यस्तै अर्को टपिक रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16मा रहेको छ, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि तथा मानव संसाधन विकास सम्बन्धी अधिकार कसको अधिकार सूची अन्तर्गत पर्दछ? अप्सन नम्बर ए सङ्घ अधिकार सूची, बी प्रदेशको अधिकार सूची, सी स्थानीय तहको अधिकार सूची र डी सङ्घ प्रदेशको साझा अधिकार सूची। प्रश्न नम्बर 16को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सङ्घ प्रदेशको साझा अधिकारको सूची अन्तर्गत वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि तथा मानव संसाधन विकास सम्बन्धी अधिकार रहेको छ। प्रश्न नम्बर 17मा रहेको छ, नेपालको संविधान बमोजिम राज्यका नीतिहरू कतिवटा रहेका छन्? अप्सन नम्बर ए 10वटा, बी 12वटा, सी 13वटा र डी 15वटा। प्रश्न नम्बर 17को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 13वटा चाहिँ नेपालको संविधान बमोजिम राज्यका नीतिहरू रहेका छन्। प्रश्न नम्बर 18मा रहेको छ, प्रदेश सभाको अधिवेशन कोद्वारा आह्वान गरिन्छ? अप्सन नम्बर ए सभामुखद्वारा, बी मुख्यमन्त्रीद्वारा, सी राष्ट्रपतिद्वारा, डी प्रदेश प्रमुखद्वारा। प्रश्न नम्बर 18को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी प्रदेश प्रमुखद्वारा प्रदेश सभाको अधिवेशन आह्वान गरिन्छ। प्रश्न नम्बर 19मा रहेको छ, नेपालमा लोकतन्त्र कहिले स्थापना भयो? अप्सन नम्बर ए विक्रम सम्वत 1990, बीमा विक्रम सम्वत 2007, सीमा विक्रम सम्वत 2017 र डीमा विक्रम सम्वत 2063। प्रश्न नम्बर 19को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2007 सालमा चाहिँ नेपालमा लोकतन्त्रको स्थापना भएको थियो। प्रश्न नम्बर 20मा रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची संविधानको कुन अनुसूचीमा उल्लेख छ? अप्सन नम्बर ए अनुसूची 7, बी अनुसूची 8, सी अनुसूची 9, डी अनुसूची 10। प्रश्न नम्बर 20को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अनुसूची 9मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था प्रश्न नम्बर 21मा रहेको छ, इन्डिया र पाकिस्तान बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? Option number A McMahon line, बीमा ड्युरेन्ड लाइन, सीमा हिन्डेनबर्ग लाइन र डीमा रेडक्लिफ लाइन। प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ option number D Radcliffe line चाहिँ भारत र पाकिस्तान बीचको सीमा रेखालाई बुझाइने गरिन्छ। यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, युरो मुद्रा कहिलेदेखि प्रचलनमा आएको हो? अप्सन नम्बर एमा रहेको छ 1 जनवरी 1999, बी 1 जनवरी 2000, सीमा 1 जनवरी 2001 र डीमा 1 जनवरी 2002। प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 1 जनवरी 2002 मा चाहिँ युरो मुद्रा प्रचलनमा आएको थियो। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, विश्व पर्यटन संगठन UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ? Option number A Geneva, B New York, C Madrid र डी पेरिस। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी मेड्रिडमा चाहिँ विश्व पर्यटन संगठनको प्रधान कार्यालय रहेको छ। यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, उदयमान अर्थतन्त्र भएका मुलुकको समूह BRICS को संस्थापक राष्ट्र कुन होइन? अप्सन नम्बर ए दक्षिण Africa, B Brazil, C Bharat, D Russia. प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए दक्षिण अफ्रिका चाहिँ उदयमान अर्थतन्त्र भएका मुलुक ब्रिक्सको संस्थापक राष्ट्र होइन। प्रश्न नम्बर 25 मा रहेको छ, निम्नमध्ये कुन बिमस्टेकको सदस्य राष्ट्र होइन? Option number A Pakistan, B Bhutan, C Myanmar, D Bharat. प्रश्न नम्बर 25 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए पाकिस्तान चाहिँ बिमस्टेकको राष्ट्र रहेको छैन। यस्तै अर्को टपिक रहेको छ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ, फोटोभोल्टिक सेल भनेर चिनिने क्षेत्र कुन हो? अप्सन नम्बर ए जलविद्युत ऊर्जा, बी सौर्य ऊर्जा, सी नवीकरणीय ऊर्जा, डी अनवीकरणीय ऊर्जा। प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सौर्य ऊर्जालाई चाहिँ फोटो भोल्टिक सेल भनेर चिनिने गरिन्छ। प्रश्न नम्बर 27 मा रहेको छ, डक्टाइलोग्राम केसँग सम्बन्धित छ? अप्सन नम्बर ए औँलाको छाप, बी टेलिप्रिन्टर, सी खाद्य पदार्थ, डी हाइड्रोमिटर। प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए औँलाको छापसँग चाहिँ डाक्टाइलोग्राम चाहिँ सम्बन्धित रहेको छ। प्रश्न नम्बर 28 मा रहेको छ, डिजिटल फर्स्ट गभर्नेन्स कार्यक्रम कुन देशले प्रयोगमा ल्याएको छ? Option number A Indonesia, B Egypt, C Estonia, D Israel. प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी इस्टोनिया चाहिँ डिजिटल फर्स्ट गभर्नेन्सको कार्यक्रम ल्याउने देश रहेको छ। प्रश्न नम्बर 29 मा रहेको छ, नेपालमा आउने पर्यटक मध्ये सबैभन्दा बढी पर्यटक भारतबाट आउँछन् भने भारतपछि सबैभन्दा बढी कुन देशबाट पर्यटक भित्रिन्छन्? Option number A America, B चीन, सी बेलायत, डी अस्ट्रेलिया। प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए अमेरिकाबाट चाहिँ नेपालमा आउने पर्यटक मध्ये भारतपछि दोस्रो बढी पर्यटक भित्रिन्छन्। प्रश्न नम्बर 30 मा रहेको छ, फोटोकपी मेसिनका आविष्कारक को हुन्? Option number A Thomas Edison, B Isaac Newton, C Chester F Carlson र डी अलेक्जेन्डर ग्राम बेल। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ option number C Chester F Carlson चाहिँ फोटोकपी मेसिनका आविष्कारक रहेका छन्। यस्तै अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ, कार्यालयको गुडविल बढाउने साधन कुन हो? अप्सन नम्बर ए ऋण, बी भ्रम, सी विश्वास, डी सुशासन। प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सुशासन चाहिँ कार्यालयको गुडविल बढाउने साधन रहेको छ। प्रश्न नम्बर 32 मा रहेको छ, कार्यालय कार्यविधि लागू गर्दा कुन कुरामा सुधार हुन्छ? अप्सन नम्बर ए सवारी साधन, बी बजेट कटौती, सी कार्य सम्पादन गुणस्तर, डी कर्मचारीको हाजिरी। प्रश्न नम्बर 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी कार्य सम्पादन गुणस्तर चाहिँ कार्यालय कार्यविधि लागू गर्दा सुधार हुन्छ। प्रश्न नम्बर 33 मा रहेको छ, सार्वजनिक सेवामा कार्यरत कर्मचारीका लागि कस्तो अनुशासन आवश्यक पर्दछ? अप्सन नम्बर ए नियम तोडी कार्य गर्ने, बी स्वनिर्णय गर्ने, सी निष्पक्ष र व्यावसायिक निर्णय, डी ढिलो कार्य गर्ने छुट। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी निष्पक्ष र व्यावसायिक चाहिँ सार्वजनिक सेवामा कार्यरत कर्मचारीको लागि अनुशासनको आवश्यकता पर्दछ। प्रश्न नम्बर 34 मा रहेको छ, फाइलिङ प्रक्रियामा पहिलो चरण कुन हो? अप्सन नम्बर ए वर्गीकरण, बी सुरक्षित राख्ने, सी छानबिन, डी पठाउने। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए वर्गीकरण चाहिँ फाइलिङ प्रक्रियामा पहिलो चरणको काम हो। प्रश्न नम्बर 35 मा रहेको छ, अनुशासन लागू गर्दा कर्मचारीले कस्तो व्यवहार प्रदर्शन गर्नुपर्छ?
अप्सन नम्बर ए लचिलो र सहयोगी, बीमा कठोर र जिद्दी, सीमा विरोधी, डीमा निष्क्रिय। प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए लचिलो र सहयोगी चाहिँ अनुशासन लागू गर्दा कर्मचारीले व्यवहार प्रदर्शन गर्नुपर्छ। यस्तै अर्को टपिक रहेको छ व्यवहारिक गणिततर्फ। प्रश्न नम्बर 36 मा रहेको छ पी क्यू र आरले क्रमशः 20, 30 र 40 दिनमा सक्ने काम तिनैजना मिलेर गर्दा उक्त काम कति दिनमा सकिएला? अप्सन नम्बर ए 12 दिन, बी 18 दिन, सी 10 1/13 डेज र डी 9 3/13 दिन। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 9 3/13 दिन चाहिँ तिनैजनाले काम गर्न दिन लाग्ने गर्ला। प्रश्न नम्बर 37 मा रहेको छ यदि x square minus 6y plus 9y square बराबर 0 भए x is to y equal to कति हुन्छ? अप्सन नम्बर ए 1/6, बीमा 6, सीमा 1/3, डीमा 3। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 3 चाहिँ x is to y बराबर हुने गर्दछ। प्रश्न नम्बर 38 मा रहेको छ क्रय मूल्यको 60% र विक्रय मूल्यको 40% बराबर छन् भने नाफा वा नोक्सान प्रतिशत कति होला? अप्सन नम्बर ए 49% प्रफिट, बीमा 48% प्रफिट, सीमा 46% प्रफिट र डीमा 50% प्रफिट। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 50% चाहिँ नाफा प्रफिट हुने गर्दछ। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ एउटा कम्पनीले आफ्ना बजार प्रतिनिधिलाई मासिक तलब रु 4000 र एक महिनामा उसले बिक्री गरेको रकमको 0.5% कमिसन दिन्छ भने कुनै एक महिनामा एउटा बजार प्रतिनिधिले रु 2 लाख मूल्य बराबर बिक्री गरेछ भने त्यो महिना बराबर बजार प्रतिनिधिको मासिक आय कति होला? अप्सन नम्बर ए 5000, बी 6000, सी 7000, डी 8000। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 5000 चाहिँ मासिक आय हुने गर्दछ। यस्तै प्रश्न नम्बर 40 मा रहेको छ एउटा सिक्का 3 पटक उफार्दा तिनै पटक अग्रभाग पल्टिने सम्भावना कति होला? अप्सन नम्बर ए 1/6, बीमा 1/4, सीमा 1/8 र डीमा 1/2। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 1/8 चाहिँ एउटा सिक्का उफार्दा 3 पटक उफार्दा अग्रभाग पर्ने सम्भावना हुने गर्दछ। यस्तै प्रश्न रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञानमा 41 नम्बरमा विश्वमा सर्वप्रथम निजीकरण सम्बन्धी अवधारणा विकास कहिले भएको हो? अप्सन नम्बर ए सन् 1980, बीमा सन् 1987, बी सन् 1880 र डीमा सन् 1897। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सन् 1980 देखि चाहिँ विश्वमा सर्वप्रथम निजीकरण सम्बन्धी अवधारणाको विकास भएको हो। प्रश्न नम्बर 42 मा रहेको छ संस्थागत सुशासनले कम्पनीलाई कस्तो बनाउँछ? अप्सन नम्बर ए पारदर्शी र जवाबदेही, बी गुप्त र अलोकप्रिय, सी कमजोर, डी भ्रष्टाचारमुखी। प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए पारदर्शी र जवाबदेही चाहिँ संस्थागत सुशासनले कम्पनीलाई बनाउने गर्दछ। प्रश्न नम्बर 43 मा रहेको छ सुशासन सुदृढ गर्न देखाएको मध्ये कुन उपाय अवलम्बन गर्नुपर्छ? अप्सन नम्बर ए गोप्य निर्णय लिने, बी नीति बनाउने, सी सरोकारवालासँग संवाद र समन्वय गर्ने, डी कार्य प्रक्रियामा ढिलाइ गर्ने। प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सरकारवालासँग संवाद र समन्वय गर्ने चाहिँ सुशासन सुदृढ गर्न अवलम्ब गर्नुपर्छ। प्रश्न नम्बर 44 मा रहेको छ सीएसआर कार्यले संस्थाको कुन छवि बलियो बनाउँछ? अप्सन नम्बर ए नकारात्मक, बी सकारात्मक, सी कमजोर, डी विवादास्पद। प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सकारात्मक चाहिँ सीएसआर कार्यले संस्थाको छवि बलियो बनाउँछ। प्रश्न नम्बर 45 मा रहेको छ संस्थागत सुशासनका आयामहरू के के हुन्? अप्सन नम्बर ए व्यवस्थापकीय आयाम, बीमा प्राविधिक आयाम, सीमा नैतिक आयाम, डीमा माथिका सबै। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ संस्थागत सुशासनका आयामहरू रहेका छन्। प्रश्न नम्बर 46 मा रहेको छ सार्वजनिक संस्थानको प्रमुख विशेषता के हो? अप्सन नम्बर ए नाफामुखी मात्र, बी सामाजिक र समतामूलक विकास, सी व्यक्तिगत स्वार्थ, डी माथिका सबै। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सामाजिक र समतामूलक विकास चाहिँ सार्वजनिक संस्थानको प्रमुख विशेषता रहेको छ। यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, निजीकरणले कुन कुरामा बढावा दिन्छ? अप्सन नम्बर ए प्रत्यक्ष विदेशी लगानी, बीमा सरकारी मोनोपोली, सीमा संरक्षणवाद, डीमा कर्मचारी संख्या। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए प्रत्यक्ष विदेशी लगानीमा चाहिँ निजीकरणले बढावा दिने गर्छ। प्रश्न नम्बर 48 मा रहेको छ, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कर्मचारीहरूको कुन पक्षको विकास गर्छ? अप्सन नम्बर ए वित्तीय योजना, बी सामाजिक सञ्जाल, सी दक्षता र क्षमता, डी बजार विस्तार। प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी दक्षता र क्षमता चाहिँ सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनले कर्मचारीहरूको पक्षमा ध्यान दिने गर्दछ। प्रश्न नम्बर 49 मा रहेको छ, बैंकहरूमा तरलता व्यवस्थापन गर्न कुन नीति प्रयोग गरिन्छ? अप्सन नम्बर ए वित्तीय नीति, बी अनुदान नीति, सी मौद्रिक नीति, डी राष्ट्रिय ऋण परिचालन। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी मौद्रिक नीतिले चाहिँ बैंकहरूमा तरलता व्यवस्थापन गर्न प्रयोग गरिने गरिन्छ। प्रश्न नम्बर 50 मा रहेको छ, नेपाल बीमा प्राधिकरणको संस्थापना कुन ऐन अनुसार भएको हो? अप्सन नम्बर ए बीमा ऐन 2039, बीमा बीमा ऐन 2046, सीमा बीमा ऐन 2073 र डीमा बीमा प्राधिकरण सञ्चालन ऐन 2046। प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए बीमा ऐन 2039 अन्तर्गत नेपाल बीमा प्राधिकरणको स्थापना भएको हो। आजको सेटमा के कति क्वेसनहरू मिलाउनु भयो कमेन्ट गर्नुहोला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।